समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरामा जारी फिर्के बुलौदी सफाई अभियानको पाँचौं श्रृङ्खला सम्पन्न भएको छ। श्रृङ्खला अन्तर्गत आज भूपी शेरचन राजमार्ग अन्तर्गत पर्स्याङ फिर्के पुल वरपरका क्षेत्रमा सरसफाई गरिएको हो। सफाई अभियानमा स्थानीय निकायका प्रमुख, विभिन्न राजनीतिक दलका प्रतिनिधि, सुरक्षाकर्मी, स्थानीयवासी, आमा समूह, क्लब, टोल विकास संस्था लगायत विभिन्न सङ्घ संस्थाको व्यापक सहभागिता रहेको अभियान संयोजक रामबहादुर पौडेलले जानकारी दिनुभयो। कार्यक्रममा बौद्ध अर्घ सदन रामघाटका लामा गुरूहरूको पनि सहभागिता रहेको थियो। विश्व वातावरण दिवसका अवसरमा जेठ 22 गतेदेखि सुरु उक्त अभियान फेवाताल किनारसम्म पुर्याउने गरी योजना अगाडि बढाइएको अभियानका संयोजक पौडेलले बताउनुभयो। कार्यक्रममा पोखरा हार्डवेयर एसोसिएसनका तर्फबाट अभियानलाई सहयोग स्वरूप 72 थान सेफ्टी ग्लोभ क्षेत्रीय प्रशासक शङ्कर प्रसाद कोइरालालाई हस्तान्तरण गरिएको थियो।